यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
आज हामी 21 अध्यायमा रहेको अत्यन्त दिव्य श्री स्वस्थानी व्रतकथा लिएर यहाँहरूबीच उपस्थित भएका छौँ। आउनुहोस्, बिन्दु पोस्टका माध्यमबाट हामीले हरेक दिन एक एक अध्यायको कथा श्रवण गर्दै आएका छौँ। आज पनि हामी विशेष कथा श्रवण गर्नेछौँ। यहाँहरूले प्रेम भावका साथमा यो कथा श्रवण गर्नुहोला। ओम हरये नमः। श्री परमात्मने नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी गोमासँग विवाह भएपछि शिव शर्मा शिवभट्टका घरमा रहँदा रहँदै 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि आफ्नो घर सम्झँदै भन्न लागे, अब यहाँ बसी के गर्नु, घर पनि जानुपर्छ। यस्तो विचार गरी शिव शर्माले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता, हे माता, तपाईहरूले कृपा गर्नाले कन्या पाई, म यहाँ बसेर के गर्नु, धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाउँ यस जस्तो लाग्यो। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भन्न लागे, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो को छन् र हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। यति कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे पिता, यो आज्ञा नहोस्, एकपटक घरको हेरविचार गरी बरु फेरि चाँडै फर्किआउला। मेरो पनि को छ र, माता पिता इष्टमित्र जे भने पनि तपाईँहरू नै हुनुहुन्छ। मन परेको खान लाउन दिई पालन गर्ने यस्ता तपाईँहरूलाई छाडी हामी कहाँ जाउँला र। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लिई जानुहोस्, तपाईँलाई एक्लै जान दिने छैन, तपाईँ बिना म कसरी रहौँला। गोमाका यी वचन सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, तिम्रो बाल्यावस्था छ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा विभिन्न जन्तुहरूको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि ननिस्केकी, शीतताप भोकदेखि दूर भएकी, त्यहाँ साह्रै दुःख पाउँछौ। फेरि मेरो वृद्धावस्था छ, कसैले बाटोमा तिमीलाई हरण गरी लैजालान्, यस अर्थले तिमी यहीँ बस, म घर गएर सबै खबर बुझी चाँडै आउँला। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, म 2 घन्टा पनि तपाईँ बिना रहन सक्दिनँ। फेरि शीत ताप भोकदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुहुन्छ। तपाईले दुःख पाए म पनि दुःख पाउला, जो गति तपाईको होला सोही गति मेरो पनि होला। म यहाँ एक दिन पनि बस्न सक्दिनँ, मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरौला। गोमा ब्राह्मणीका यी मधुर वचन सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, त्यसो भए तिम्रा माता पितासँग बिदा भएर आऊ। आफ्ना पति भगवानको यस्तो आज्ञा पाएपछि गोमा ब्राह्मणीले पिता माता छेउ गई भनिन्, हे पिता, हे माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गोमाको यस्तो वचन सुनेर भन्न लागे, हे पुत्री, जान्छु भनी नभन, किनभने हाम्रो वृद्धावस्था भयो। छोरी भने पनि छोरा भने पनि तँ एउटी छस्। तैँले नै यसो भनेपछि हाम्रो स्याहार कसले गर्ला, पानी पनि कसले पिलाउला? त पनि नभए हामी चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ, त नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले त हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बसौँ। तेरा पतिलाई जान दे, 2 महिनामा त ज्वाइँ पनि आउनुहुन्छ। यति आफ्ना माता पिताको वचन सुनि गोमाले फेरि भनिन्, हे पिता, हे माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। पति नभए भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन भन्ने सम्पूर्ण स्मृति पुराणमै लेखेको छ, जो तपाईले पनि हेर्नुभएकै छ। मैले के भन्नु पर्छ? स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे टेरी हुन्छे, पतिको वचन नमाने पापिनी हुन्छे, पतिसित मुख लागे वा गाली गरे लाटी हुन्छे, लुकाई खाएको कुर्ने हुन्छे, द्रोह गरे द्रोही हुन्छे। यस कारणले मलाई नछोडी काहीँ मलाई नछेकी जान दिनुहोस्। वृद्ध भएका पतिलाई म नभएमा बाटोमा कसले स्याहार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु चाँडै फर्किआउला। गोमाले यति भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, त्यसो भए हामी के भनौँ त? आफ्ना पतिका साथमा जाऊ। यति भन्दै आँखाबाट आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त द्रव्य समेत दिई डोलीमा राखेर शिवभट्ट र उनकी स्त्री छोरी गोमालाई सहर बाहिरसम्म पुर्याउन गए। डोलीहरूलाई बाटोमा राम्रो गरी लानु भनी हराई गोमासँग भने, हामीलाई नबिर्सनु, चाँडो फर्किआउनु। यति भनी बिदा दिए। तब गोमाले माता पितालाई दण्डवत प्रणाम गरी आफ्ना साथी सङ्गीहरूसँग बिदा भई डोलीमा चढेर घभरी आँसु पार्दै डोलीहरूलाई हिँड्नका लागि आज्ञा दिइन् र डोलीहरूले डोली बोकी त्यहाँबाट शिव शर्माको घरतिर लागे। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां श्री गोमा स्वगृह प्रस्थानं नमः। हरे नमः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गम्। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, सदाशिवायेति समर्पयामि। ओम श्री स्वस्थानी जगदम्बिकार्पणमस्तु। यहाँहरू सबैको जय होस्। यहाँहरूलाई हरेक दिन हामीले एक एक अध्यायको श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू बिन्दु पोस्ट हेरिरहनु भएको छ भने सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला।
हामीसँग जोडिनुहोला भन्दै हामी भोलि पुनः नयाँ अध्याय, अर्को अध्यायको कथा लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैजना पहिलोपटक हुनुहुन्छ भने बिन्दु पोस्ट सबैले सब्सक्राइब गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै यहाँहरू सबैलाई भगवती स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा वर्षा होस्। यही भगवती आमासँग विशेष आशीर्वादको अपेक्षा गर्दै भगवतीले सबैलाई कृपा वर्षा गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। जय होस्।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।